Hello, good morning everyone. नमस्ते, लासो फेपुला टासिडिले सेवा र जोजोलापा जरले। हामी चाहिँ अहिले छाउदी बराई मन्दिर दर्शन गर्न जान आँटेका छौँ है। बाबा, आमा, ठुली आमा, भाइ अनि म अनि ज्वाइँ। बहिनी चाहिँ नजाने रे, भान्जी दिदीहरू उता पोखरामा हुनुहुन्छ, भेनाहरू उनीहरू नजाने। अनि हामी चाहिँ आज दर्शन गर्न गएर जान लागेको छौँ है। ल तपाईँहरूलाई म बाटो बाटो बिच बिच बाटोमा देखाउने छु नि। यताबाट जानु मिल्छ। आमा र ठुली आमा चाहिँ भर्खरै आउँदै हुनुहुन्छ, हिँड्न सक्नुहुन्न नि त, बुढी भयो होइन। बाहिर ज्वाइँ चाहिँ स्कुटरमा गइसक्यो। बाबा, म, आमा, ठुली आमा चाहिँ उता के अरे टुकटुकेमा जाने, के भन्छ टुकटुकेलाई, यहाँ टुकटुके भन्छ उता टेम्पू होइन।
कति बेला आइसक्यो भने चाहिँ अहिलेसम्म आएन।
Welcome to my YouTube channel, हजुरलाई स्वागत छ। म चाहिँ अहिले फेरि फर्किँदै घरमा, बाबाले प्रेसरको दबाई बिर्सिनु भएछ, अनि त्यो प्रेसरको दबाई चाहिँ म लिन जाँदैछु है। ए, बिर्सेपछि यस्तै हो, निस्किसकेको मान्छे फेरि फर्केर घरमा जान, हेत्तेरिका। यो पछाडि घर बनाउँदै चाहिँ बहिनीको है प्रेसरको दबाई बाबाले छोड्नु भएको चाहिँ बिर्सेर म फेरि फर्केर प्रेसरको दबाई लिन आएको, फेरि जाँदैछु। उहाँ टेम्पू वेटिङ गरिरहनु भएको छ अरे, बाबाहरू आइसक्यो अरे, जानुपर्छ हतार हतारमा होइन। ल साथीहरू, एकछिनपछि भेट गरौँला है। ठुली आमा, आमा, बाबा अनि म बल्ल आइपुग्यो। बाहिर ज्वाइँ चाहिँ अघि नै हिँडेको हो, उनीहरू पनि आइसक्यो, आइपुग्यो होला। अब अनि के अरे दाई अनि झारफेदीबाट अनि बहिनीको ससुरा बाबा चाहिँ बिलाउनेबाट अघि नै हिँड्नु भइसकेको थियो, आइपुग्नु भयो होला है। छाउदी बराई यस्तै हो गाइस, छाउदी बराई मन्दिर अहिले यस्तो बनाएको छ। मन्दिर अलिकति माथि छ, यो चाहिँ गाडीहरू रोक्ने यताउति रोक्ने हो नि त। बाहिर ज्वाइँ चाहिँ यहाँ छ।
सब यो पिच गरेछ, अन्त ढलान गरेछ।
पहिला थियो कि थिएन? पहिला थिएन।
थिएन।
म आउँदाखेरि ढलान रहेछ अहिले। ज्वाइँ उता। छाउदी बराईको दर्शन गर्न आएको आज हामी। स्कुटरहरू यता राखे नि हुन्थ्यो त, कहाँ राखेछ?
यता राख्यो नि पैसा हो।
यता नजिक हुन्थ्यो नि त अनि। आजको यस्तै छ हाम्रो कार्यक्रम, छाउदी बराई दर्शन गर्न आएको होइन। हल्का सानोतिनो प्रोग्रामहरू पनि छ। कसलाई देखाउन आएको कि तपाईँले? ठुली आमा अनि बाबा र मम्मी चाहिँ ऊ पछाडि आउँदै हुनुहुन्छ। ज्वाइँ भइहाल्यो, यता भाइ भइहाल्यो, म त अब क्यामेराम्यान हो। दाइ र खै त दाइ? यहाँ कति सानो झुपडी थियो है, झुपडी झुपडी थियो नि त, अहिले यत्रो ठुलो घर बनाएको छ।
सबैमा यस्तो छ नि। कति ठुलो घर।
टन्नै रहेछ त मान्छे त।
पेट काट्न जाने हो।
यहाँ चाहिँ माथि बलि चढाइसकेपछि चाहिँ यहाँ हल्का माछा कम छ। ल हेर्नुहोस्, देख्नुभएको माछा।
कता कता चप्पल राख्ने कता हो?
चप्पल राख्नेको माथि हो, त्यहाँ हो, उता। हामी सबै लाइनमा वेटिङमा छौँ है, लाइनमा वेटिङ। यहाँ गएर शान्ति गरिन्छ। छाब्दी बराई मन्दिरमा आएको छौँ हामी यहाँ दर्शन गर्नको लागि। शनिबारको दिन है, अष्टमीको दिन, कार्तिक महिना अन्तिम दिन है। लास्टै भिड छ हो मन्दिरमा। ल म त्यहाँ अब दर्शन गरेर अनि गएर शान्ति गरेर काटेर चाहिँ म अब यता खाजा खान जाँदैछु। आमा दाईहरू भएको ठाउँमा, बाबा ठुली आमा होइन, ज्वाइँ भाइ अनि बहिनीको ससुरा बाबा। मेरो पालो अब म जानलाई। जान त लाग्यो तर कहाँ चाहिँ हो, कुन चाहिँ हो? सेलरोटी खाना आमा है, समोसा सेलरोटी खाजा खाने ठाउँ यहाँ कता हो? कता होइन होला। कहाँ हो फेरि, कता हो? यहाँ होला सायद। सायद त्यहीँ हो।
क्या घर काट्न अघि बसेको होइन, त्यहाँ पुरा के अब यहाँ त कपिराइट आउँछ, गीत बजिरहेको छ। आमाहरू यहाँ छ है, आमा भाइहरू बाबाहरू यहाँ छन्। सेलरोटी परोठा, आलु परोठा, सेलरोटी, अन्डा, समोसा, चना, चाउमिन खाना आउनु है तातो। छाप्दी बराई मन्दिरमा अहिले हामी चाहिँ खाजा खान लागेको छौँ। भाइ गएको छ त्यो लिएर। अब यो हात पुरा रातै भएको छ हो।
ल।
हजुर।
तपाईँ के खान्छ? चिसो खान्छ?
केही खाँदैन। दाइ खै त अनि दाइ र ज्वाइँको होइन, नानी लिनु नि लिनु खानुपर्छ। हामी चाहिँ अहिले छाप्दी बराई दर्शन गरेर होइन, अनि गराहरू सर सबै काटेर अनि यहाँ खाजा खान लागेको छौँ। अनि खाजा खाएर चाहिँ हामी घर फर्किन्छौँ। घर गएर चाहिँ खाना उता खाने भनेर चाहिँ हाम्रो प्लानिङ भयो। त्यही भएर चाहिँ उतै गएर खाने खाना सबै। वर्षमा पहिलो वर्ष पनि आएको थिएँ, अनि फेरि अहिले अर्को वर्ष घर आएको बेलामा चाहिँ यहाँ दर्शन गर्न आउँ भनेर बहिनीहरूले नि अब जानु भन्यो, अनि आमा बाबाहरू पनि आउनुभयो नि त, त्यही भएर सबैजना आएको। यता फिर्काइछ। आज मौसम पनि लागेको छ, मौसम पनि चिसो लिएर आउनु पर्ला। ल अब चिसो खानु पऱ्यो, खाजा खाइहाल्नु पऱ्यो, खाम्ला नि खाम्ला। हल्का भिडियो पनि बनाउनु पऱ्यो नि होइन। यहाँ फर्काउँदैछ, त्यो खाएको छ खा भन्दैछ, के गर्नु, भिडियो त बनाउनु पऱ्यो नि होइन, ब्लगिङ त गर्नु पऱ्यो। दिदी बहिनी बसिरहेको छ उता मजाले, मामा त्यहाँ हुनुहुन्छ बसिरहनु भएको छ। अब त मास्क खोले नि हुन्छ हौ। खाजा खाएर अब हामी चाहिँ घरतिर लाग्नुपर्छ। खाजा खाइयो नि त, अब घरतिर लाग्नुपर्छ। के खान मन लाग्यो अरे?
तातो छैन नि त।
घर गएर तताइ नै हुन्छ, तताउनु त। कति लाने हो? दुइटा मात्रै?
त्यो दुइटालाई नै हुन्छ, त्यस्तै फाल्ने छिटो गर्मी भइसक्यो मलाई त। अनि महँगो होइन त।
अनि आनाको 1 लाख त त्यति त्यो जमानामा त महँगो हो त। अनि दौनीमा झन् कति सस्तो थियो त्यही बेला।
हजुर, त्यहाँबाट पछाडि थियो, एक आना बाँकी थियो,
छाउदी बराई मन्दिर म आनाको 15.5 लाख, त्यही पनि पाउन गाह्रो छ अहिले भोलि। खाइसक्यो हामीले त है।
यो मान्छेको मूर्ति गरेको
समोसा बनाउँदै हुनुहुन्छ अङ्कलले, समोसा बनाउँदै हुनुहुन्छ।
खानु घर गएर खान्छ होला।
फर्किन लाग्यो है हामी चाहिँ अब घरतिर। के लाने होइन, के लाने हो? यसले माला किन्ने होला नि त, माला किन्ने होला नि। ठुलो आमा र आमालाई चाहिँ चुरा लाउनु मन लाग्यो जस्तो छ।
साइज निकाल्दैछु मन परेको हेर्नु न, म साइज।
चुरा किन्ने है, किन्नु भयो? पहिला यहाँको अर्कै थियो कि पुल, अहिले चाहिँ ढलान गरेको रहेछ। भाइ आमा ठुली आमा बाबा यता आइसकेछ, मामा उता अगाडि जानु भइसकेछ, पुगेछ टेम्पो। मामासँग जानु, भाइसँग जानु। भाइ र मामा चाहिँ स्कुटरमा जानुहुन्छ नि त, हामी चाहिँ अटोमा टेम्पोमा जान्छौँ। ठुली आमालाई के किन्न मन लाग्यो होला नि त। घर पनि आइपुग्यो हामी, अहिले चाहिँ घर जाँदै हो। ल त गाइज हामी चाहिँ छप्दीबराई मन्दिर दर्शन गरेर चाहिँ फर्किँदै हो घर है। ठिकै हो नि त, अनि अघि नै 1000 भने होइन, अघि नै 1000 दियो भनेर। दाइ अनि मामा अनि भाइ ज्वाइँ चाहिँ अघि नै बाइक र स्कुटरमा गइसक्यो। हामी चाहिँ टुकटुकेमा आएको, अनि टुकटुके चाहिँ त्यहाँ तल चौतारीसम्म रोकेर अनि हामी चाहिँ यहाँ माथि हल्का हिँड्नुपर्छ। 1 मिनटको बाटो हो, त्यति टाढा पनि छैन। कति मान्छे भिड हो आज त आमामामा। कार्तिक महिनाको अन्तिम दिन भएर पनि होला, अन्तिम शनिबार अष्टमी हो नि त आज। अनि त्यही भएर चाहिँ एकदम भिड छ कि, अहिले पनि यति भिड छ कि आमामामा। तल जाके अब माथि बलि चढाएर अनि काटमार गरेर बलि चढाएर चाहिँ पूजासुजा गरेर चाहिँ अनि तल खुर्काउँछ नि त, भूतहरू सफा सफा गर्छ नि त, त्यहाँसम्म लाइन छ के। आमामामा कति लाइन हो। ठुली आमा बाबा आमा पछाडिको चाहिँ आमा बाबा भइहाल्यो। अनि यहाँ चाहिँ ठुली आमा हुनुहुन्छ है। म चाहिँ घर जाँदैछु अहिले। यो चाहिँ बहिनीको घर हो नि त, बहिनीको घर बनाउँदैछ। आज पनि खेताला आएन रहेछ। खेताला कहिले आउने हो अरे त नि? भोलिदेखि। घरको चाहिँ स्टार्ट चाहिँ भोलिदेखि हुने भयो। अस्ति तिहारको छुट्टीले गर्दा फेरि बन्द भएको थियो, अनि अब चाहिँ भोलिदेखिबाट चाहिँ सुरु। घर आइपुग्यो है गाइज, घर आइपुग्यो हामी चाहिँ। भाइ र दाइ ज्वाइँ मामा चाहिँ अघि नै आइपुगेछ नि त। किन मामा माथि दर्शन गर्नु गएन अरे भित्र? मलाई क्या हामी त उता गरा काट्न गएको हो। देख्नुभएछ गाइज, हाम्रो घरमा नेपालको झन्डा फरफराइरहेको छ।
धुप पनि नबालेर फिर्ता गरेर लिएर आइज।
खै
त्यहाँभित्र बस्नु बाबाकै।
त्यो त ल्याएको राखेको राखेको होला नि त।
धनियाँ टिप्दैछ दाइ चाहिँ।
हाम्रै त हो। आम बोडी कसको? बोडी खतरा।
के हो त त्यो बोडी नभए?
मस्याङ आइ त खाइरहेको थियो तर निकाल्थेँ मस्याङ रे। ल त गाइस, हामी आइपुग्यो घर। लु त गाइस, आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजको लागि बिदा माग्न चाहन्छु है त। यहाँ थाक्यो नि त घर आएर बसेको। आजको लागि यति नै र thank you so much for watching this video है। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ यो मेरो भिडियो हेरिदिनु भएकोमा। यदि मन पराउनु भएको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला है। मेरो भिडियो चाहिँ यस्तै हो नि हो, यस्तै हो, नर्मल हुन्छ हल्का। ल त साथीहरू, आजको लागि bye bye, take care, have a good day.